यो गाउँको हुनी खानी र इज्जतदार भनेको म मात्रै हो, बुझिस्?
त्यसभए 2-4 हजार सापट दिनु त मलाई, अचेल कस्तो गाह्रो भइरहेछ।
आहा, दिनु त हुन्थ्यो नि, तर के गर्ने, तनाबै तनाब छ, गोजीमा 2 रुपयाँ छैन।
अनि के गाउँकै हुने खाने भने त जब 2 रुपियाँ गोजीमा नहुनेले।
गोजीमा पो 2 रुपयाँ छैन भनेको त। अहिलेसम्म कसैको 2 रुपयाँ खाएको, कसैलाई पैसा नतिरेको मेरो अहिलेसम्म कुनै रेकर्डै छैन।
हो हो, तैँले तिर्नु त कसैले पनि छैन नि, हैन? मेरो पसलबाट उधारो खाएको 2400 भोलिसम्ममा तिरेनस् भने तँलाई कसरी लिन्टिङ लिन्टिङ हल्लाउनु पर्छ मलाई पनि थाहा छ।
तिर्नु त हुन्थ्यो नि मङ्गले, तनाबै तनाब छ, गोजीमा 2 रुपयाँ छैन, के गर्ने खै?
खै होइन बेलासे, भोलिसम्ममा मेरो 2400 रेडी बनाएर राख्नु, नत्र राम्रो हुँदैन भनिदिएको छु मैले।
ए तपाईँले त कसैलाई पैसा तिर्नु नै रहेनछ नि, वास्तवमा तपाईँ त हुनी खाने नै हुँदो रहेछ नि है।
त्यो नाथेले मसँग कहाँबाट सक्थिस्? 2037 सालको राष्ट्रव्यापी बागचाल प्रतियोगितामा पहिलो, दोस्रो, तेस्रो त हुन सकिएन, तर त्यो बेलाको समयमा पनि बागचालको चाहिँ यो पनि कोही हो है भन्ने कुराको चाहिँ पुष्टि भएको थियो। ल
होला होला, त्यही भएर मसँग 3 चोटि हारिसक्यौ।
त्यो नाथेलाई जितेर के को ट्रफी उचाल्नु छ र मैले भनेर पो हारिदिएको त। अब जित्ने गरी मैले खेलेँ भने त तैँले त पानी पिउन पाउँदैनस्। ल बागचालमा चार गाउँ हल्लाएर बस्या मान्छे हो म।
पाडे, तैँले गाउँ हल्लाइस् हल्लाइनस् थाहा छैन, तर तैँले मलाई लिन्टिङ लिन्टिङ हल्लाइस्। खुरुक्क मेरो 15,700 झिक त।
ठिकै छ, निकाल्ने नै हो। अब त पनि बागचालको निकै राम्रो खेलाडी होस् रे। दाजुभाइ एकताल भिडौँ न त, बरु बाख्रा लिन्छस् कि बाघ लिन्छस् त भन् त।
धेरै वाहियात कुरा नगर पाडे, अब पनि मेरो पैसा तिरेन भने म तेरो ज्यानै लिन सक्छु।
भनेपछि बाख्रा लिने होइन त? बाघदेखि त डर लाग्छ कि क्या हो?
ए कुरा अन्त नमोड पाडे, मैले भनिदिएको छु खुरुक्क मेरो 15,700 निकाल।
त्यसो भए एकछिन पर्ख्न त, अब यो गेम सकिहाल्छु अनि दिउँला नि होइन। अब जित्न जित्न लागेको गेम त छोड्नु भएन नि।
पाडे, पहिला मलाई पैसा दे अनि मात्र खेल, त्यसो गर्दा पनि त हुन्छ नि।
बस्दै गर्न, म एकैछिनमा सकिहाल्छु नि। यो नाथेलाई त म 2 मिनटमा हराइदिन्छु। ल
ल ठिक छ, छिटो गर्ने।
यसलाई यहाँ चाल्नु पर्यो। मेरी आमै नि हुँदैन यहाँ, यहाँ त स्याहार्नै हुन्न। के चाहिँ गर्ने होला त? अब यसो एकछिन भित्र गएर सोचेर आउनु पर्यो, हुँदैन मङ्गले।
हावा कुरा गर्छस्, छिटो छिटो खेल, ढिलो भइसक्यो मलाई।
ल मैले यही चाल्दै नि त। तँलाई हुटिट्याउ, यो दिमागको खेल हो, अलिकति दिमाग लाउनु पर्दैन। यो त पुरा सोच विचार गरेर पो खेल्नु पर्छ। एक पक्षीय खेल भयो भने त मजै हुँदैन नि।
भनेपछि कुन चाहिँ चाल्ने त? एकछिन सोच्नै पर्यो।
अरे बापरे, खुरुक्क चाल्न भाइ, मलाई ढिलो भइसक्यो।
ल ल, जे पर्छ पर्छ, यही चालिदिन्छु।
अझै पनि हतारै गरेर चाले जस्तो लाग्यो मलाई। खैर केही छैन, अब मैले पो के गर्ने, साह्रै समस्यामा पो पारे त मलाई। यसलाई त लड्त र सोचाइले पुग्दैन। के चाहिँ गर्ने त अब? त्यसलाई त्यहाँ सार्यो भने त्यसले त्यसलाई त्यहाँ सार्छ, फेरि त्यसलाई त्यहाँ सार्यो भने त्यसले त्यसलाई खाइदिन्छ। कस्तो प्रतिस्पर्धात्मक खेल भयो भने हेत्तेरिका।
यो खेलले त मलाई करिब 10 वर्ष अगाडि जतिको याद दिलायो। त्यो बेलामा पनि यस्तै यस्तै खेल करिब 3 दिन 3 रात जतिमा पनि नसकिएर बराबरीमा टुङ्ग्या थियो। अहिले पनि ठ्याक्कै त्यस्तै पो होला जस्तो भयो त हो। तर मङ्गलले यो खेललाई चाहिँ मैले एकछिन यसो भित्रतिर गएर सोच्न पाएँ भने चाहिँ लगभग लगभग म आजै टुङ्गाइदिन्थेँ। के गर्ने होला त?
त धेरै नसोच पाँडे, आज होइन यो खेल म अहिले टुङ्गाइदिन्छु। 2 मिनट लाग्छ भनेर यत्रो टाइम लगाउने, खुर्क मेरो पैसा जी।
अब कहाँबाट निकाल्नु पैसा, भए पो निकाल्नु, तै आतिनु पर्दैन। आज एउटाले पैसा दिन्छु भनेको छ, व्यवस्था हुन्छ।
भाग्ने बहाना बनाउँदैछस् पाँडे, धेरै मलाई लिन्थी लिन्थी नहाल्न।
अब कहाँबाट हल्लाउनु मैले लिन्थिङ लिन्थिङ छोड्न। आज म तँलाई पैसा दिने हो, मसँग हिँड।
होइन त्यो मङ्गलले के सोच्या मलाई? जाबो त्यसको 2400 खाएर भाग्ने मान्छे हो म। त्यसको पैसा अहिले नै तिर्दिने हो र बजार गएर एउटा गतिलो मोबाइल किनेर ल्याउने हो। तर कसरी? तनाबै तनाब छ, गोजीमा 2 रुपयाँ छैन।
बेकुफ। फोन गर्ने, लभ गर्ने, राम्रोसँग पढ्ला, बुढेसकालमा सुख सहेलमा राख्ला भनेको त नराम्रोसँग मास्यो हे। अब देख्छस् पाइन होइन कस्तो वरिष्ठ जन्मेछ यो भने।
वरिष्ठ दाई जिग्री कहाँ छ?
के ऊ त्यहाँ घरभित्र आधा बाटो थुन्देको, अब पुरै नजरबन्दमा,
ए बजारसम्म मलाई साथी गइदिन्थ्यो कि भनेर लिन आएको थिएँ।
कहीँ पनि जाँदैन। अब यो 2-4 दिन घरकै सुधार केन्द्रमा बस्छ। तँ एक्लै बजार जा।
अब जानु त हुन्थ्यो नि, तनाबै तनाब छ, गोजीमा 2 रुपयाँ छैन, के गर्ने होला खोइ।
मैले भनिसकेँ हावादारी कुरा गर्ने होइन, खुरुक्क जा।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते।
जिग्री भन्।
सुन्न, फाक भइहाल्यो नि, सुड्डोले त मलाई घरमै थुनिदियो यार।
राम्रै भएछ त, तँलाई घरमा थुन्दैछन्, मलाई घरबाटै निकालिदिए बाउले। तँलाई अलि धपेडी पनि भएको छ, 2-4 दिन अलि आराम गर्न।
ल क्या भनिदिएर कक्रोचले पनि, घरमा बस्दा त भेजा फ्राई भइहाल्छ नि, म पनि त घरबाट फाँडी हान्नु पर्यो, केही आइडिया लगा न।
म छु के, टेन्सन नगर न, आइडिया लगाइहाल्छु नि, जस्ट स्लो मोसन के।
साथी सङ्गत पनि खराब, कहाँबाट त्यो जगल्टेसँग हिँड्छिङ बढाएर कुकुर जसरी बिग्रियो है। कमसेकम त्यो जगल्टेसँग मात्रै यसको सङ्गत छुटाउन पाएँ भने पनि यो बेकुफ सुध्रिन्छ।
त आइपुग्यो हो?
आइ त पुग्यो हो नि, तर तेरा बाउ पिँढीमै बसिरहेछन्।
हो र? अलिकति दिमाग चला न यार, लास्टै बोर भइसक्यो।
पक पक, तेरा बाउ टोइलेट गए, यही बेलामा म ढोका खोलिदिन्छु ल।
बेकुफ अहिले सम्झिरह होला त्यो जगल्टेसँग डाँडा डाँडा हिँडेको डुलेको, अर्काकी छोरीलाई दिक्क हुने गरी जिस्काएको। अहिले भित्र खोज्यो भनेर भन्नु पर्दाखेरि सम्झिरह होला।
यो त सही नम्बर हो नि, कि यो चाहिँ ठुला गाउँकी सपनाको
होइन? त्यही धत्रेको छोरी सपनाको हो के, मैले त्यसको मितिनीकोबाट लिएको।
ल छोरी, म कतातिर पुगेको हुन्छु, यो फोन मै लिएर जान्छु। किन फोन गर्ने भएछन् ठुला ज्वाइँले? पहिला त कहिले गर्दैनन् थिए के रे?
कति डराएर, त्यसकै नम्बर हो के?
सोच्दै छु के एकैचोटि कसरी इम्प्रेस पार्ने भनेर, नो त भन्न दिनु भएन नि।
होइन यो बेकुफलाई भोक पनि लाग्दैन क्या हो, भोक लागे पनि भन्दैन, म पनि दिन्न। एक साथ नखाँदैमा मर्दैन होला नि।
होइन यो वरिष्ठ, कसले एक छाक नखाँदा मर्दैन भनेको?
मेरो वरिष्ठ बेकुफले आधा बाटो थुनिदिएको छु मैले।
बल्ल साँडेलाई बाँधिछस्, अब त दुःख दिँदैन होला नि जिमुराजले। ठुला ज्वाइँले फोन गर्ने भन्थे, हेलो ज्वाइँ साहब नमस्ते।
ल धतुरे सुट्टोले पो फोन उठाएर ज्वाइँ सापतिर आयो के? होइन के हो यो?
खोइ त पुने काट्यो होइन, किन काटेछन् ज्वाइँले?
धतुरे कहाँ छन् नि तेरो ठुला ज्वाइँ?
पाल्पाको डेउडीमा मास्टर उन्निम्न माविका, खोइ त फोनै गरेनन् ज्वाइँ साहबले। फेरि फोन गरे जस्तो छ ज्वाइँ साहबले। हेलो, किन काट्नुभयो फोन ज्वाइँ साहब?
काटेको होइन, काटिएको
होइन ज्वाइँ साहब, कस्तो कस्तो सुनिरहेछ तपाईँको स्वर, दिउँसै जाँड खानु भएको छ कि क्या हो?
होइन। रुगा खोके चिसोले होला के? दिउँसै कहाँ जाँड खान्छु म? बेलुका 6 बजेभन्दा अगाडि जाँड खाने रुटिनै छैन मेरो।
अनि ज्वाइँ साहब, पहिलाको त्यो घटनाले रिसाउनु भएको छ रे मसँग। रिसाउनु भएको छ भने माफ माग्न तयार छु म।
छैन ससुराबा, तपाईँ त मेरो आफ्नै मान्छे हो नि, कहाँ रिसाउनु ससुराबा? अनि कान्छी सपनाको के छ, कता छिन्?
घरमै छे, राम्रै छ, तर गाउँको एउटा बुङ्गो पछि लाएर हैरान पारिसक्यो।
ए अब केटो राम्रै छ, एकअर्कालाई मन पराउँछन् भने बिहे गरिदिए भइगयो नि त ससुराबा।
मेरा दिमागमा गोबर भरिएको छ र त्यसलाई छोडिदिनलाई मलाई टापटिपे हैजाले लानुपर्छ, नत्र सम्भव छैन।
त्यसो पनि भनिहाल्नु हुँदैन ससुराबा, के थाहा पछि मेरो प्यारो ज्वाइँ भनेर त्यसैलाई ढोग्नु पर्ने पो हो कि।
के नचाहिँदो कुरा गर्नुहुन्छ तपाईँ ठुला ज्वाइँ?
ठुला ज्वाइँ? को ठुला ज्वाइँ?
होइन, तपाईँ ठुला ज्वाइँ बोल्नु भएको होइन र?
ल ठुलो ज्वाइँ होइन हौ, म त तपाईँको हुनेवाला सानो ज्वाइँ, मिस्टर जिगरी अविवाहित।
मरिगएछ नि त बुङ्गो। होइन यहाँ वरिष्ठ साँडेलाई भित्र थुनिया छ भने होइन,
अँ त्यो भित्र बसेर फोन पो गरिरहेछ, त्यसलाई मैले जान्छु। ल ला मैले त यहीँ थुनेर राखेको, कहाँबाट उम्क्यो बेकुफ?
यही हो थुनेर राखेको साँडेलाई मेरो घरमा पो मुन्ट्यो कि क्या हो?